आवाज विश्वासको, आवाज विश्वासको। यो हो रेडियो साथी 98.6 मेगाहर्ज।
यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको।
नमस्कार, रेडियो साथीको विशेष प्रसारणमा दैनिक प्रस्तुति कोरोना सेरोफेरोमा स्वागत गर्छु। प्राविधिक साथी वन्दन आचार्यसँगै म जीआर धिताल। रेडियो साथी 98.6 मेगाहर्जको प्रसारणमा प्रत्येक दिन बिहान 8 बजे कार्यक्रम कोरोना सेरोफेरो आउने गर्छ। कोरोना भाइरस कोभिड-19बाट बच्न अपनाउनु पर्ने पर्याप्त सावधानी र सचेतना केन्द्रित कार्यक्रम कोरोना सेरोफेरोमा हामी महामारीको रूपमा विश्वभर फैलिरहेको कोरोना भाइरस, यसले निम्त्याएको सङ्कट र यसको रोकथाममा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। दैनिक जसो हामी कुराकानी गर्छौँ र प्रत्यक्ष सरकार राख्ने आम व्यक्तित्वहरूसँग जोडिने गर्छौँ। सबैभन्दा पहिला यहाँलाई तथ्याङ्कको बारेमा केही जानकारी गराउन चाहन्छु। नेपालमा लकडाउनका आज हामी 57औं दिनमा छौँ। हामीसँग दुःखद खबरहरू प्राप्त भइरहेका छन्। हिजो मात्र थप एकजना व्यक्तिमा कोरोना भाइरस संक्रमणकै कारण निधन भएको खबर हामीले प्राप्त भएको थियो। यसरी नेपालमा जम्मा अहिलेसम्म 295 जना संक्रमितहरूमध्ये 2 जनाले कोरोना भाइरसकै कारण ज्यान गुमाएको हामी बीचमा तथ्याङ्क छ। यसरी हेर्दाखेरि नेपाल पनि कोरोना भाइरसको संक्रमणको दर अनि कोरोना भाइरसको सन्तासको रूपमा चाहिँ नेपालमा पनि यसले सन्तास मचाइरहेको अवस्था छ। यस विषयमा चाहिँ हामी कोरोना भाइरससँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, विज्ञसँग जोडिन्छौँ, स्वास्थ्य कर्मीहरूसँग जोडिन्छौँ, जनस्वास्थ्य विज्ञहरूसँग जोडिन्छौँ र आम सरोकार राख्ने समस्त व्यक्तित्वसँग जोडिन्छौँ, ताकि उहाँहरूसँगको कुराकानीले यहाँमा केही सचेतना, सावधानी अपनाउनका लागि मद्दत पुगोस् भन्ने हाम्रो ध्येय रहेको छ। र यहाँले घरमै बसेर कार्यक्रम कोरोना सेरोफेरो सुन्न सक्नुहुन्छ रेडियो साथी मार्फत। रेडियो साथीले विभिन्न समयमा समाचार श्रृङ्खलाहरू अनि सचेतनामूलक अनि मनोरञ्जनात्मक कार्यक्रमहरू ल्याइरहेको छ। सोही सन्दर्भमा कार्यक्रम कोरोना सेरोफेरोमा हामी कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित र विविध चर्चा गर्ने गर्छौँ। यहाँलाई सबैभन्दा पहिला जानकारी गराउँ, विश्वको तथ्याङ्कलाई हेर्ने हो भने अहिलेसम्म 48 लाखभन्दा बढी व्यक्तिहरू संक्रमित भएको अवस्था छ। 48 लाख क्रस भएको छ। विश्वभर एउटै भाइरस र एउटै रोगका कारणले यति ठूलो सङ्ख्यामा संक्रमण भएको यो शताब्दीकै दुर्लभ घटनामध्ये पर्दछ, जसमा 48 लाख बढी व्यक्तिहरू संक्रमण भइरहँदाखेरि अहिलेसम्म 18,58,000 बढी व्यक्तिहरू निको भएर घर फर्किँदा मृत्यु हुनेको सङ्ख्या पनि 3 लाख क्रस भएको छ। अहिलेसम्म 3,16,671 जना व्यक्तिहरूले ज्यान गुमाएको तथ्याङ्क हामी बीचमा छ। यसरी नेपालको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा पनि 295 जनामा संक्रमण देखिएको छ। नेपालका कुल 30 जिल्लामा चाहिँ कोरोना भाइरसको संक्रमण फैलिएको छ। हिजो मात्र स्वास्थ्य मन्त्रालयले मिडिया ब्रिफिङमा दिएको जानकारी अनुसार नेपालमा 28 जिल्लामा संक्रमण फैलिएको बताएको थियो। तर मिडिया ब्रिफिङ पश्चात पुनः मन्त्रालयले विज्ञप्ति निकालेर प्रदेशमा रहेका 2 जिल्लाहरूमा थप नयाँ संक्रमण देखिएको जानकारी गराएको छ, जसमा धरान र विराटनगरका 3 जना संक्रमितहरू हुनुहुन्छ। सँगसँगै धरानका संक्रमित स्वास्थ्यकर्मी भएको जानकारी प्राप्त भएको छ। यो सँगसँगै नेपालमा स्वास्थ्यकर्मी, सञ्चारकर्मी र सुरक्षाकर्मी लगायत आम स्थानीयमा चाहिँ संक्रमण फैलिएको पाइएको छ। यसरी हेर्दाखेरि नेपालमा कोरोना भाइरसको संक्रमण चाहिँ तीव्र गतिमा फैलिरहेको हामी पाउन सक्छौँ। केही दिनको तथ्याङ्कलाई हेर्ने हो भने पछिल्लो 8 दिनमा मात्र 188 जनामा संक्रमण फैलिएको अवस्था छ। वैशाख 27 गतेबाट नेपालमा नियमित रूपमा कोरोना भाइरस कोभिड-19का संक्रमितहरू फेला परिरहेको अवस्था छ। यहाँलाई जानकारी गराउँ, वैशाख 27 गते 7 जनामा संक्रमण देखिएको, 28 गते 1 जना, वैशाख 29 गते 24 जनामा संक्रमण देखिएको थियो, वैशाख 30 गते 83 जना, वैशाख 31 गते 26 जना, त्यसै गरेर जेठ 1 गते 6 जनामा संक्रमण देखिएको, जेठ 2 गते 18 जनामा संक्रमण देखिएको थियो। यो सँगै जेठ 3 गते 9 जना र हिजो मात्र थप 14 जनामा संक्रमण देखिएको छ। यसरी पछिल्लो 8 दिनमा मात्र 188 जनामा संक्रमण देखिएको छ। सँगसँगै नेपालका कुल 30 जिल्लामा जम्मा 295 जना संक्रमितहरू रहनु भएको छ। र प्रदेशगत विवरण यहाँलाई जानकारी दिँदाखेरि प्रदेश नम्बर 1 मा 39 जना संक्रमितहरू हुनुहुन्छ, प्रदेश नम्बर 2 मा 121 जना, बागमती प्रदेशमा 17 जना हुनुहुन्छ, जसमध्ये एकजनाले ज्यान गुमाउनु परेको अवस्था छ। त्यस्तै गण्डकी प्रदेशमा 3 जना संक्रमितहरू हुनुहुन्छ। प्रदेश नम्बर 5 मा 110 जना संक्रमित रहँदा एकजनाले ज्यान गुमाएको तथ्याङ्क छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा 5 जना संक्रमित हुनुहुन्छ। यसरी नेपालका जम्मा 30 जिल्ला 6 प्रदेश गरेर जम्मा 295 जना संक्रमितहरू रहनु भएको अवस्था छ। यो तत्कालको अवस्था हो। यद्यपि स्वास्थ्य मन्त्रालयले विभिन्न समयमा तथ्याङ्क सार्वजनिक गरेर कोरोना भाइरस कोभिड-19 को संक्रमणको संख्याको बारेमा जानकारी गराइरहेको छ। यहाँलाई पुनः जानकारी गराउँ, नेपालले PCR परीक्षणको संख्या 28,000 क्रस गराएको छ। 28,160 वटा PCR का परीक्षण हुँदाखेरि RDT का परीक्षण संख्या भने पनि बढिरहेको छ। 67,769 वटा PCR का RDT का परीक्षण हुँदा नेपालमा कोरोना भाइरस कोभिड-19 को कुल नमुना परीक्षणको संख्या 95,929 पुगेको छ। यसरी कोभिड-19 कोरोना भाइरसबाट बच्नका लागि नेपाल सरकारले पनि पछिल्लो समयमा परीक्षणको दायरालाई फराकिलो पार्दै लगेको छ। यो सँगसँगै परीक्षणको दायरा जति फराकिलो रहँदै गएको छ, संक्रमितहरू बढ्ने क्रम पनि बढिरहेको छ। यहाँलाई केही जानकारी गराउन चाहन्छु। नेपालमा चाहिँ दुईजना व्यक्तिले निधन भइरहँदाखेरि कोरोनाले मृत्यु भएका व्यक्तिमा फरक फरक लक्षण भएको तथ्याङ्क सार्वजनिक भएको छ। नेपालमा कोभिड-19बाट मृत्यु भएका दुईजनामा फरक फरक लक्षण देखिएको जानकारी प्राप्त भएको छ। धुलीखेल अस्पतालमा बिहिबार मृत्यु भएको 29 वर्षीय महिलामा सुक्खा खोकी, श्वास प्रश्वास समस्याका साथै निमोनिया देखिएको थियो। आइतबार बाँकेको नरैनापुर क्वारेन्टाइनमा मृत्यु भएका 25 वर्षीय युवकलाई करिब 2 घण्टासम्म बान्ता भएको थियो र एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले दिएको जानकारी अनुसार महिलाको एक्सरे प्रतिवेदनमा दुवै फोक्सोमा निमोनिया देखिएको थियो। युवकको थप रिपोर्ट आउन बाँकी छ। प्रारम्भिक जानकारीका अनुसार आइतबार बिहान निरन्तर बान्ता भएपछि युवक बेहोस देखिएको खबर छ। चिकित्सा इतिहास खेलाउँदा महिलालाई कोभिड-19 संक्रमणले तीव्र गतिमा थला पारेको देखिएको छ। उनलाई स्थानीय अस्पतालमा अक्सिजन समेत दिएको थियो। करिब 10 दिन अघि सामान्य प्रसुतिका लागि त्रिवी शिक्षण अस्पताल भर्ना हुँदा उनमा मुटु, श्वास प्रश्वास लगायतका कुनै प्रकारका स्वास्थ्य समस्या थिएन। वैशाख 23 गते अस्पतालमा भर्ना भएकी उनलाई 24 गते डेलिभरी गराएर 25 गते डिस्चार्ज गरिएको थियो। धुलीखेल अस्पतालका स्त्री तथा प्रसुति रोग विभाग एवं कोभिड-19 स्टाक फोर्सका डाक्टर सुमन राज ताम्राकारका अनुसार ती महिलामा शिक्षण अस्पतालबाट घर फर्केको 5 दिनपछि सुक्खा खोकी र ज्वरो आउने लक्षण देखिएको थियो। त्यसपछि बाह्रविसे प्राथमिक स्वास्थ्य केन्द्र जानसम्म श्वास फेर्न गाह्रो हुन थाल्यो। अमेरिका स्थित Center for Disease Control and प्रिभेन्सनका अनुसार सामान्यतया भाइरसको सम्पर्कमा आएको 2 देखि 14 दिनपछि मानिसमा कोभिड-19 को लक्षण देखिन सक्छ। WHOका अनुसार कोभिड-19 संक्रमण भएका मध्ये करिब 80% व्यक्ति अस्पतालको उपचार बिनै निको हुन्छन्। संक्रमित 5 जना मध्ये एकजना गम्भीर रूपले बिरामी पर्छन्, तिनमा श्वास फेर्न गाह्रो हुने समस्या देखिन्छ। हामी कहाँ हालसम्म 80% भन्दा बढी संक्रमितमा कुनै लक्षण देखिएको छैन वा अस्पतालमा उपचार गराउनु नपर्ने धेरै मधुरो लक्षण देखिएको छ। जनस्वास्थ्य विज्ञ डाक्टर राजेन्द्र विशीले संक्रमण निको हुने दर 12% मात्र देखिएको र मृत्यु दर 100 जनामा एकजना भन्दा कम अर्थात् 0.68% रहेको जानकारी दिनुभएको छ। यसरी हेर्दाखेरि नेपालमा पनि कोरोना भाइरसबाट निधन भइरहँदाखेरि फरक फरक लक्षण देखेको कुरालाई एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ। यद्यपि कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्नका लागि नेपाल सरकारले लकडाउनलाई बढाइरहेको छ। नेपालमा पाँचौं पटक लकडाउन थपिएको छ। 15 दिन थप गर्दै जेठ 20 गतेसम्म लकडाउन थपिएको अवस्था छ। यसरी हेर्दाखेरि हामीले बच्नको लागि सचेतना अपनाउन जरुरी छ, लकडाउनको पूर्ण पालना गर्न जरुरी छ। यहाँलाई जानकारी गराउन चाहन्छु। कार्यक्रम कोरोना सेरोफेरोको आजको भागमा हामी आजको श्रृङ्खलामा महत्त्वपूर्ण कुराकानीमा जोडिनेछौँ। आज हामी स्वास्थ्य केन्द्रित कुराकानी गर्दैछौँ। विशेष गरेर हामी नेपालमा कोरोना भाइरसका संक्रमितहरू बढिरहँदाखेरि अहिले उपचारको अवस्था के छ र विशेष गरेर कोरोना भाइरस कोभिड-19 को अहिलेको अवस्थाको बारेमा पनि हामी विज्ञसँग परामर्श लिने कोसिस गर्नेछौँ। कार्यक्रम कोरोना सेरोफेरोको आजको भागमा हामी कोशी कोभिड उपचार केन्द्र विराटनगरका संयोजक डाक्टर दीपक सिग्देलसँग जोडिने प्रयास गर्नेछौँ। उहाँसँग हामीले छोटो समयका लागि अनुरोध गरेका छौँ। यद्यपि प्रदेश नम्बर 1 मा थप 3 जनामा संक्रमण देखिरहँदाखेरि उपचारको क्रममा उहाँ हुनुहुन्छ, व्यस्त रहनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। यद्यपि हामीले छोटो समयका लागि उहाँसँग अनुरोध गर्नेछौँ। त्यसै गरी काँक्रेबिट्टा स्वास्थ्य केन्द्र अनि मेचीनगरमा कार्यरत स्थानीय स्वास्थ्य कर्मीहरूसँग नै हामी जोडिनेछौँ, जो समुदायमा रहेर पहिलो घेरामा रहेर उपचारमा रहनुहुन्छ। सबैभन्दा पहिला हामी कोशी कोभिड उपचार केन्द्र विराटनगरका संयोजक डाक्टर दीपक सिग्देलसँग यति बेला हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा डाक्टर दीपक सिग्देल जोडिनु भएको छ। डाक्टर दीपक सिग्देलज्यू, यहाँलाई रेडियो साथीमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद यहाँहरूलाई पनि।
सबैभन्दा पहिला विराटनगरमा रहेको कोशी कोभिड उपचार केन्द्रमा अहिले जम्मा 39 जना संक्रमितहरूमध्ये उपचाररत हुनुहुन्छ। 17 जना निको भइरहँदाखेरि त्यहाँ 22 जना उपचाररत हुनुहुन्छ। हिजो देखिएका संक्रमितहरू अस्पताल आइसक्नु भएको छ कि के छ अवस्था?
हजुर, हिजो देखिएको 3 जना सङ्क्रमित मध्ये एकजना हिजो राति नै आइसक्नुभयो, एकजनालाई आज ट्रेसिङ हुँदैछ, सायद आज आउनुहुन्छ होला। एकजना जुन धनकुटामा देखिएको चाहिँ उहाँ पनि आइपुग्नु भएको छैन। एकजना चाहिँ हिजो राति नै इन्ट्री गर्नुभयो।
धरानमा देखिनु भएको संक्रमित पनि विराटनगर नै आउनुहुन्छ होइन?
अब अहिले चाहिँ प्रदेश नम्बर 1 ले हामीले पहिला सुरुमा नै निर्णय गरेको चाहिँ सबै पहिला चाहिँ डिफ्रेन्ट ठाउँमा कोभिड पेसेन्ट राख्नुभन्दा एउटा सर्टेन ठाउँमा कन्टेन गर्न सक्यो भने राम्रो हुन्छ, म्यान पावरको पनि कमी, मटेरियल्सको पनि कमी हुन्छ भनेर पहिला चाहिँ हामी यहाँ चाहिँ विराटनगरमा जति सक्छौँ हामी 60 जनासम्म अटाउन सक्छौँ। 60 जनासम्म भयो भने चाहिँ हामी यहाँ राख्ने, त्यसपछि यहाँ ओभरफ्लो धेरै भयो भने अनि बिपिकेएच लग्ने भनेर हाम्रो सुरुदेखि नै निर्णय थियो। त्यही अनुसार अहिले जहाँ भए पनि प्रदेश नम्बर 1 मा भेटियो भने अहिलेलाई चाहिँ कोरोना उपचार केन्द्र विराटनगरमा ल्याउँछ।
के छ सर, अब केही समय अगाडि त प्रदेश नम्बर 1 मै सबैभन्दा धेरै संक्रमित देखिएको प्रदेश नम्बर 1 थियो। यद्यपि अहिले त अन्य प्रदेशहरू प्रदेश नम्बर 5, 2 लगायतका क्षेत्रमा बढी संक्रमित छन्। यद्यपि नेपालमा चर्चा पाएको कोशी कोभिड उपचार केन्द्र यहाँ संयोजक हुनुहुन्छ। अब अहिलेको तत्कालको त्यहाँको कोशी कोभिड उपचार केन्द्र विराटनगरको अवस्था चाहिँ के छ, कसरी उपचाररत हुनुहुन्छ यहाँहरू, कसरी उपचार गर्ने क्रियामा चाहिँ यहाँहरू कसरी संलग्न हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न।
हजुर, हस्, यसमा के हुन्छ भने यो कोरोना उपचार भनेको खासमा उपचारमा कुनै जटिल कुरा नै छैन। यसमा बिना डाक्टरले चाहिँ दिमाग लगाउनु पर्ने कुरै छैन, किनभने अलरेडी कोरोना पोजिटिभ भनेपछि कोरोना लागेको बिरामीहरूले सिम्टम डेभलप गर्छन् कि गर्दैनन्, खालि त्यति हामी अब्जर्भ गर्छौँ। त्यस्तो अहिले जति पनि देखिनु भएको छ सबै हामी कहाँ एसिम्टोमेटिक बिरामीहरू भएको भएर उहाँलाई यो अब्जर्भेसन मात्रै हो। हाम्रो चाहिँ उपचार केन्द्रमा चाहिँ दुईवटा तला छन्। पहिलो तलामा चाहिँ हामी यो एसिम्टोमेटिक भनेको लक्षण नदेखेका बिरामीहरूलाई राख्छौँ, उहाँहरूलाई हामी अब्जर्भेसन गर्छौँ। अब्जर्भेसन गर्दा उहाँहरूलाई सिम्टम आयो, सास फेर्न गाह्रो भयो, अक्सिजनको कमी भयो भने हामी एक तला माथि सार्छौँ, जसलाई हामी लेभल 2 भन्छौँ होइन। एक तला माथि चाहिँ हाम्रो त्यो उपचार केन्द्रमा चाहिँ जतिवटा 40वटा बेड छन्, 40वटै बेडमा चाहिँ अक्सिजनको सप्लाई, सेन्ट्रल सप्लाई राखिएको छ होइन। अब यो कोरोना उपचारको क्रममा चाहिँ के रहेछ भने मैले बुझेको अनुसार चाहिँ अनुभव सेयर गर्नुपर्दा चाहिँ यसको चाहिँ म्यानेजमेन्ट चाहिँ गाह्रो रहेछ। त्यो म्यानेजमेन्ट किन गाह्रो भने बिरामी त के भएन, बिरामी 20 जना 25 जना 30 जना, हामी ओपिडीमा 300 जना बिरामी हेरेका छौँ, बिरामीको कुरा होइन होइन। कोभिड लागेको बिरामीसँग एकजना मान्छेको त्रास, स्वास्थ्यकर्मीको त्रास, समुदायको त्रास र बिरामी आफैको त्रास होइन, यो चारवटा चिजलाई चाहिँ म्यानेज गर्न सबभन्दा बढी गाह्रो हुँदो रहेछ। बिरामीलाई ल्याउने मतलब फिटेड भेहिकल पनि उनीहरू पनि डरैमा हुन्छन्, बिरामी रिसिभ गर्ने स्वास्थ्यकर्मी पनि डराएकै हुन्छन्, बिरामीलाई सप्लाई गर्ने खाना लैजाने मान्छे पनि हुनै हुन्छन्, डाक्टर पनि त्रसित हुन्छन्। यो सबै यो भएको वातावरणले चाहिँ गर्दाखेरि चाहिँ यसको सुरुको म्यानेजमेन्टमा चाहिँ धेरै गाह्रो भयो। अब हामी पनि युज टु भइसक्यौँ, बिरामी कसरी ल्याउँछन्, उसले एम्बुलेन्सलाई हामीले डिसइन्फेक्ट गरेर पठाउँछौँ, यसै बिरामीलाई भित्र रिसिभ गर्छौँ। हामी बिरामीसँग धेरै जसो डाइरेक्ट टचमा हुँदैनौँ। प्रत्येक 6-6 घन्टामा डाक्टरहरूको ड्युटी चेन्ज हुन्छ, 8-8 घन्टामा सिस्टर र प्यारामेडिक्सको चेन्ज हुन्छ। जतिजना उपचारमा मतलब ऊ हुनुहुन्छ, कार्यरत हुनुहुन्छ, उहाँहरू घर जान पाउनुहुन्न, उहाँहरू होटलमा बस्नुहुन्छ होइन। त्यसपछि उहाँहरूलाई हामी 14 दिनसम्म काम गर्नुहुन्छ उहाँहरूले, उहाँहरू फर्स्ट लाइनमा गर्ने हुन्छ। त्यहाँ प्रत्येक सिफ्टमा 2 जना सिस्टर, 1 जना प्यारामेडिक्स र 1 जना डाक्टर खटिनु भएको छ। उहाँहरूलाई मोनिटर गर्न बाहिर चाहिँ मोनिटर कक्ष राखिएको छ, त्यसमा एउटा सिस्टर इन्चार्ज बस्नुहुन्छ। त्यसपछि उहाँहरूलाई जुन डक्टरहरूलाई चाहिँ फर्स्ट लाइनमा चाहिँ सपोर्ट गर्नलाई सेकेन्ड लाइनको डक्टरहरू अनकलमा बस्नुहुन्छ। सेकेन्ड लाइनको डक्टर भन्नाले फिजिसियन, सिनियर कन्सल्टेन्ट र एनेस्थेसिसहरू। यदि केही गरी कसम कदाचित उहाँहरूमा सिम्टम डेभलप भएर उहाँहरूलाई भेन्टिलेटर चाहियो भने हामी एक तला माथि सार्छौँ, जति बेला चाहिँ एनेस्थेसिस, क्रिटिकल केयर र फिजिसियनको जरुरत हुन्छ। यसरी यो म्यानेजमेन्ट अहिलेसम्मको लागि त हामीले मतलब म्यानेजमेन्टमा मतलब कुनै पनि साइन्टिफिक बेसिसमा गइरहेको छौँ। तर यो चाहिँ कस्तो हुन्छ भने थोरै बिरामी हुँदाखेरिको ऊ हो यो। अब कुनै दिन यस्तो पनि आउँदैछ नेपालमा जहाँ एकै दिन 100 जना, 100 200 जना भेटिन सकिन्छ। त्यति बेला हामी के गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ प्रिपेयर्डनेसको बारेमा हामी एभ्री डे छलफल नै गरिरहेछौँ। सपोज एउटा स्वास्थ्यकर्मी भेटियो, अस्पताल सिल गर्नु पर्यो, त्यो अस्पतालका जुन कर्मचारीहरूलाई कहाँ राख्ने त्यो म्यानेजमेन्ट अनि यो मैले देखेको चाहिँ म्यानेजमेन्टको पार्ट चाहिँ असाध्यै गाह्रो रहेछ उपचारमा भन्दा पनि।
अब के छ सर, यहाँले आकलन त गर्नु भइ नै हाल्यो र यद्यपि त्यस्तै सङ्केतहरू देखिरहेका छन्, सङ्क्रमितहरू बढिरहँदाखेरि चाहिँ यो व्यवस्थापनको पाटोलाई चाहिँ कसरी अघि बढाउनुपर्छ होला? अनि यो प्रदेश नम्बर 1 मा चाहिँ अहिले विश्वासको धरोहर छ कोशी कोभिड उपचार केन्द्र, यहाँ चाहिँ अब अन्य थप सङ्क्रमितहरू कति आउँदाखेरि चाहिँ यसले थेग्न सक्ने अवस्था छ, तत्काललाई यसको सेवा विस्तार गर्नुपर्ने अवस्थाको बारेमा चाहिँ के भन्नुहुन्छ सर?
यस्तो छ, हाम्रो यो सुरुमै सम्झौता भइसकेको, हामी 60 जनासम्मलाई सेवा दिन सक्छौँ। 60 जनासम्म इभन सिरियस भए पनि 60 जनामा युजली हामीले आङ्कलन गर्ने 4-5 जना सिरियस हुन सक्ने भनेर 4-5 जनालाई हामीले भेन्टिलेटर पनि 5वटाको व्यवस्था गरेको छ। तर यो चाहिँ कस्तो भने हाम्रो अब कम्युनिटीमा फैलिसकेको अवस्थामा यति मात्रले पुग्दैन होइन। अब कम्युनिटीमा फैल्यो भनेको मतलब तपाईँले कहाँबाट कोभिड लिनुभयो भन्ने अब कसैलाई थाहा हुँदैन होइन। अहिलेसम्म त हामी ट्रेस गरिरहेको छौँ नि त, सङ्क्रमित भएको ठाउँबाट बिरामी आयो, सङ्क्रमितलाई क्वारेन्टाइनमा राख्यो, क्वारेन्टाइनका जाँच गर्यो, आइसोलेसनका जाँच गर्यो, त्यसपछि लक्षित वर्गहरू भन्छन् टार्गेट पपुलेसन। टार्गेट पपुलेसनमा अबको हाम्रो चाहिँ यो लकडाउन 15 दिनको बिचमा हाम्रो के हुन्छ त भन्दाखेरि अब टार्गेट पपुलेसनमा जानुपर्छ, हामी तिनीहरूलाई ट्रेस गर्नुपर्छ। टार्गेट पपुलेसन भन्नाले एक नम्बरमा स्वास्थ्यकर्मी पर्छन्, दुई नम्बरमा प्रहरी जवानहरू जो चाहिँ अगाडि बसेर खटिरहनु भएको छ होइन, तीन नम्बरमा हाम्रो अर्को भनेको चाहिँ यो जति पनि तरकारी बजारमा चाहिँ अब तरकारी त खानु पऱ्यो नि मान्छेलाई, त्यो चाहिँ मतलब जति पनि हाट बजारमा चाहिँ डाइरेक्टली एभ्रिडे आएर काम गर्ने मान्छेहरू हुनुहुन्छ। यसरी हामीले डिफ्रेन्ट ग्रुप टार्गेट ग्रुप बनायौँ भने त्यो टार्गेट ग्रुपमा जाँच गर्ने, जो जो देख्यो पोजिटिभ ल्यायो त्यसलाई राख्ने। अब टार्गेट ग्रुपमा नगएसम्म यो लकडाउनको फेरि अर्थ पनि हुँदैन। लकडाउनको अर्थ के भने लकडाउन गर्ने, मान्छेको आवत जावतलाई कम गर्ने, न्यूनीकरण गर्ने र कहाँ कहाँ कोरोनाको बिरामीहरू छन् त्यहाँ खोज्न जाने। त्यो टार्गेट भनेको घर बस भने होइन यो लकडाउन भने हामीलाई चाहिँ है, अरूहरूलाई घर बस भनेको मतलब स्वास्थ्य कर्मी र जुन प्रदेश सरकारको जुन ऊ छ उनीहरूलाई अथवा महानगरपालिकाले एकदम राम्रो भूमिका खेलिरहनु भएको छ होइन। जस्तो विराटनगर चाहिँ एउटा के कारणले लक्की भयो भने यहाँ चाहिँ प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकारको समन्वय चाहिँ होइन त्यो चाहिँ एकदम राम्रो देखिएको छ। हामी सबभन्दा पहिला अब हामी सङ्घीय भयौँ, हामी कोशी अञ्चल अस्पताल, हामीलाई उहाँहरूले यति राम्रो वातावरण बनाइदिनु भयो कि होइन, प्रदेश र स्थानीय सरकारले हामीलाई काम गर्न हामी आफै इन्करेज भयौँ। हामीले त टेक्निकल सपोर्ट गरेको हो नि त, यो सबै गरेको प्रदेश र स्थानीय सरकारले हो होइन। हामीले चाहिँ टेक्निकल सपोर्ट दिएको हो। कोशी अञ्चल अस्पताल सुरुको 14 दिनमा ल सबै हामी गर्छौँ, त्यसपछि तपाईँहरू व्यवस्था गर्नुभन्दा उहाँहरू यति इन्थुजियास्टिक होइन। भनेपछि मैले चाहिँ के बुझ्दछु भने यो प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार समन्वय चाहिँ देखेको छु मैले होइन। त्यही भएर हामी पनि अलिक उत्साहित भएको हो काम गर्न।
समन्वय छ। अब यहाँले भन्नुभए अनुसार थप सङ्क्रमितहरू आउँदाखेरि अब करिब त्यहाँनिर 20 देखि 21 जना सङ्क्रमितहरू राख्न सक्ने ठाउँ छ भन्नुभएको छ होइन।
अर्को छ
अब यो सङ्क्रमण दर त कति पुग्छ, कति सयमा पुग्छ, कति हजारमा पुग्छ भन्ने कुराको अनुमान लाउन सक्ने अवस्था छैन होइन। अब
यस्तो छ, अब यो अनुमान हामीले त लाउन सक्दैनौँ। अहिलेको ट्रेन्डको हिसाबमा गर्दाखेरि डब्लुएचओको पनि बेला बेलामा उहाँहरू गरिरहनु भएको छ, उहाँहरूको इपिडेमियोलोजिकल सर्वेले गर्दाखेरि हामी मोर देन 10,000 भन्दा बढी बिरामी नेपालमा सङ्क्रमित हुन सक्छन् भनेर उहाँहरूको आङ्कलन छ। प्लस अब हामीमा डेथ रेट चाहिँ 200देखि 300सम्म जान सक्छ भनेर उहाँहरूले वार्न गरिरहनु भएको छ होइन। अब यो सबै एकै ठाउँमा त आउने होइन, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा। त्यही भएर प्रत्येक प्रोभिन्स चाहिँ यही हिसाबले तयार हुनुपर्छ। जस्तो अझ हामी बिपिकेएचमा 200वटा बेडको बनिसक्यो कोरोनाको लागि मात्र उपचार गर्नलाई, हामी यहाँ भरियो भने अनि अब बिपिकेएच पठाउने हो। अथवा बिपिकेएचलाई कसरी पनि मतलब प्रिजर्भ गरेको छ भने कोरोना लागेको मान्छेको अपरेसन गर्नु पर्यो, कोरोना लागेको मान्छेको सिजरियन सेक्सन गर्नु पर्यो, कोरोना लागेको मान्छेलाई उसमा के अरे मुटुको चाहिँ एन्जियोप्लास्टी गर्नु पर्यो भने त्यो चाहिँ लेभल 3 हस्पिटल भन्छौँ कि हामीले। अब किनभने अब त यो हामीसँग रहिरहन्छ कोरोना, सँगै सधैँ अर्को 6 महिना 1 वर्ष रहिरहन्छ। अब कोरोना लागेको मान्छेको अपेन्डिक्सको अपरेसन गर्नु पर्यो भने के गर्ने हो? त्यस्तो खालको सुविधालाई चाहिँ बिपिकेएचलाई हामीले एलर्ट गरेको छ सरकारले।
सर, अब यहाँसँग कुराकानी गरिरहँदाखेरि यहाँले उच्च आत्मबल देखाउनु भएको छ, यसले चाहिँ हामी एकदमै नमन गर्छौँ जति पनि श्रोताले सुन्दै हुनुहुन्छ र श्रोतालाई जानकारी पनि गरौँ। यहाँसँग मैले यो पटक पटक सम्पर्क गर्दाखेरि आज तेस्रो पटक यहाँले समय दिनुभएको छ। कहिले 2 बजीसम्म यहाँ सेवामा हुनुहुन्छ, कहिले चाहिँ अब आफ्नो दैनिक गतिविधि नै गर्न नपाएको अवस्थाहरू पनि छन्। यस बीचमा तपाईँहरूको सिङ्गो टिमले, स्वास्थ्यकर्मीहरूको टिमले चाहिँ कुन आत्मविश्वासले कसरी काम गर्दै हुनुहुन्छ, यहाँले कसरी नेतृत्व गर्दै हुनुहुन्छ, स्वास्थ्यकर्मी र चिकित्सकहरूको मनोबलको अवस्था चाहिँ यहाँले कस्तो पाउनु भएको छ सर?
होइन, अब हामी चिकित्सकहरू पनि अब साधारण आम मान्छे नै हो, तर हामीले नम्बर एक नम्बरमा चाहिँ हामीले आफ्नो कर्तव्य फिल गरेको छौँ जस्तो लाग्छ मलाई। किनभने हामी डाक्टरहरू, यो विराटनगर मात्र इक्जाम्पल हो जहाँ चाहिँ सबै डाक्टरहरूले, सबै फ्याकल्टीको डाक्टरले ल हामी तयार छौँ भनेर सुरुवातमा एउटा मिटिङ गरेको थिएँ। हाम्रो फ्रन्ट लाइनमा अर्थोपेडिकको डाक्टरले पनि काम गर्नुभयो, अप्थाल्मोलोजीको डाक्टरले पनि काम गर्नुभयो, एकदम इन्ट्रेस्टिङ छ। गाइनेकोलोजिस्टले पनि काम गरिदिनु भयो फ्लोरमा आएर होइन। त्यही भएर त्यो चाहिँ अब हामी चाहिँ यो बेला बेलामा हामी मिटिङहरू गरिराख्छौँ, छलफल गरिराख्छौँ। अब सँगसँगै उताको अस्पतालसँग चाहिँ हाम्रो नर्मल सेवा पनि प्रभाव भएको छैन। सायद विराटनगर अस्पताल मात्र यस्तो अस्पताल होला जसले लकडाउनको समयमा 14,095 बिरामी हेरेछ ओपिडी, एक दिन पनि ओपिडी बन्द गरेको छैन। भनेपछि हामी सबै स्वास्थ्य कर्मीहरू इन्भल्भ नै छौँ, कुनै पनि मान्छे मतलब छैन, कसैले पनि ठगेर बसेको जस्तो मलाई लाग्दैन होइन। हो, अब उहाँहरूलाई कन्भिन्स गर्न चाहिँ धेरै गाह्रो भयो होइन। अब यसमा चाहिँ के हुन्छ भने स्वास्थ्य कर्मीहरूको मनोबल बढाउने केही प्याकेजहरू सरकारले घोषणा गरेको छ कि छैन मलाई थाहा छैन, तर इन्करेज गर्ने चाहिँ कुनै किसिमका ऊहरू बेला बेलामा केही नभए ताली मात्र बजाइदिए पनि मेरो विचारमा हाम्रो चाहिँ मनोबल उच्च हुन्छ जस्तो लाग्छ होइन।
सर अब
अब अर्को चाहिँ यो जुन गाउँ गाउँमा खटेर जानुहुन्छ नि स्वाब सङ्कलन गर्न, उहाँहरू सबभन्दा भल्नरेबल होइन। हामी त्यो ग्रुपलाई कहिले पनि बिर्सिनुहुन्न जुन चाहिँ मतलब प्याथोलोजी डिपार्टमेन्टले हेर्छ होइन। प्रदेशको चाहिँ प्याथोलोजी ऊ छ, हाम्रो उसमा पनि प्याथोलोजी डिपार्टमेन्ट छ। उहाँहरू सबभन्दा भल्नरेबल, उहाँहरू चाहिँ कहाँ कहाँ क्वारेन्टाइनमा जानुहुन्छ, गाउँ गाउँ जानुहुन्छ, ट्रेसिङ गर्नुहुन्छ होइन। यिनीहरू सबै यस्तो स्वास्थ्यकर्मीहरूलाई मनोबल बढाइदिनलाई, उहाँलाई चाहिँ अझ इन्करेज गर्नलाई सरकारले सायद केही न केही त व्यवस्था गर्नुपर्छ होला जस्तो लाग्छ।
सर, अब यो प्रदेश नम्बर 1 मा चाहिँ विशेष गरेर यो कोशी कोभिड उपचार केन्द्र विराटनगर अनि धरानमा चाहिँ सरकारले गरेको तयारी त छ। अब यहाँहरूको यस्तो उच्च मनोबलका साथमा यसरी काम गरिरहनु भएको छ, अन्य स्थानमा पनि यही मनोबलका साथ चाहिँ उपचार केन्द्र स्थापना हुन जरुरी छ। यसको लागि चाहिँ प्रदेश सरकारले अनि जिल्ला तहमा रहेका निकायले चाहिँ कुन दरमा कसरी काम गर्न जरुरी छ? अब सङ्क्रमण दर त फैलिरहँदाखेरि तत्कालको लागि अन्य व्यवस्थापन हुन पनि जरुरी छ भन्नुहुन्छ। चिकित्सकको दृष्टिकोणले चाहिँ तपाईँ के भन्नुहुन्छ अन्य स्थानमा उपचार केन्द्र उपचारको गर्दा?
अब होइन, यस्तो मेरो त एकदम एकदम साधारण कुरा छ होइन। यो कोरोनासँग लड्न सरकार मात्र सामर्थ्य छैन, सरकारसँग पनि सामर्थ्य छैन। यो प्रत्येक इन्डिभिजुअलको एउटा रेस्पोन्सिबिलिटी, प्रत्येक व्यक्तिको रेस्पोन्सिबिलिटी छ। जनरल पब्लिकको कहाँ रेस्पोन्सिबिलिटी छ भने भिडभाड नगरिदिने, नचाहिने ठाउँमा बाहिर नजाने होइन, दुईजनाभन्दा बढी नबस्ने, डिस्टेन्स मेन्टेन गर्ने, सफा सुग्घरमा ध्यान दिने, यो नै रोकथामको उपाय हो नि त। अब लागिसकेपछि त सरकारले के के गर्नु सक्छ, संसारमा कस्तो कस्तो सिस्टम त फेल भइसक्यो होइन, अमेरिकाको जस्तो त हेल्थ सिस्टम कोल्याप्स भइसक्यो होइन। त्यही भएर अब हामीले सरकारले गरेन सरकारले गरेन भन्ने पनि मलाई ठाउँ छ जस्तो लाग्दैन। यो अहिले के देखिएको भने प्रदेश सरकारहरू चाहिँ, प्रदेश र स्थानीय सरकारहरूको चाहिँ एकदम ऊ चाहिँ तत्परता चाहिँ राम्रो देखिएको छ होइन। अब हामीलाई सायद सङ्घीयमा गएको यही एउटा मात्र फाइदा भएको होला अहिलेसम्म, मैले बुझे अनुसार होइन। किनभने हामी प्रत्येक वडा वडामा कहाँबाट विदेशबाट आएको मान्छे त खोजिरहनु भएको छ वडा अध्यक्षहरू होइन, नगरपालिकाले समन्वय गरिरहेको छ, महानगरपालिकाले गरिरहेको छ, त्यसपछि प्रदेश सरकारले त्यहाँ सपोर्ट गरिरहेछ। अब हामीले चाहिँ सरकारको मुख ताक्ने हुँदैन, अब सरकार भने पनि के हो र, हामी सबै मिलेर बनाए जस्तो लाग्छ कहिलेकाहीँ त मलाई होइन।
हो।
त्यही भएर मेन कुरा चाहिँ मैले चाहिँ भन्नुपर्ने चाहिँ के भने सङ्घीय सरकारले गर्नुपर्ने चाहिँ टेस्टबाट मान्छे वञ्चित हुन नपाउनु भनेपछि टेस्ट यति बढाइदिनुहोस्, यति बढाइदिनुहोस्। आजको डेटमा विराटनगरमा दिनमा 500 जनाको होस् होइन, पूर्वमा झापामा 500 जनाको होस्। अब हामी कहाँ प्रब्लम के हो भने किट पनि छैन, भिटिएम पनि छैन होइन। अनि अब टेस्ट सङ्कलन जम्मा गर्यो, नमुना सङ्कलन गरेर कति दुःख गरेर 2 दिन 3 दिनमा त्यो रन गर्ने भने फेरि त्यो स्वाब परीक्षण गर्न मिल्दैन होइन। यी कुराहरू भनेपछि अब हामीले चाहिँ परीक्षणको दायरा चाहिँ बढाउन सकेका छैनौँ होइन।
फेरि सङ्कलन गर्नुपर्ने हुन्छ।
अब टार्गेट पपुलेसनमा पनि जानुपर्छ, नर्मल बाहेक त्यो जहाँ जहाँ भएको छ त्यो नर्मल हामीले चाहिँ आजदेखि स्वास्थ्य कर्मीको सुरु गर्छौँ होला विराटनगरमा होइन। जो जो स्वास्थ्य कर्मीहरू इन्भल्भ हुनुहुन्छ front line, emergency, isolation, fever clinic जुन चलिरहेछ त्यहाँ सबैको डाक्टर र कार्यालय सहायकहरू, सिस्टरहरूको चाहिँ हामी आजदेखि टार्गेट गर्दैछौँ। हामी दिनमा 30 जनाको गर्छौँ होला स्वास्थ्य कर्मीहरूको। त्यसरी अब यो तर त्यसको लागि फेरि हामीसँग छैन होइन, भिटिएम भन्छन्, त्यसपछि यो टेस्टको किट भन्छौँ त्यो छैन। अब आरडिटी भन्नेको खासै धेरै भ्यालु पनि दिँदैनौँ हामी, जुन ऱ्यापिड डायग्नोस्टिक टेस्ट भन्छौँ त्यसले चाहिँ खासै त्यस्तो धेरै ठुलो केही त्यसले उ दिँदैन। त्यो अब आएको छ गर्ने आफ्नो ठाउँमा हो, त्यो पोजिटिभ आए पनि पिसिआर चाहिन्छ, नेगेटिभ आए पनि पिसिआर चाहिन्छ भनेपछि त्यो गर्नुको खासै धेरै अर्थ छैन। त्यही भएर हामी चाहिँ आरडिटीमा जोड गरेनौँ, हामीले चाहिँ डाइरेक्टली स्वाब परीक्षण गर्ने भनेर हामीले गरेको छौँ र स्वाबको लागि चाहिने चिजहरू चाहियो त्यो चाहिँ।
अब नेपाल सरकारले त सर के छ भने 1 लाख व्यक्तिहरूको परीक्षण गर्न सक्ने अवस्था छ भनेको छ। अहिलेसम्म 28,000को परीक्षण हुँदाखेरि अब करिब 72,000 पिसिआरको किट त हुनुपर्ने हो। यसरी 7 प्रदेशमा हेर्ने हो भने पनि कम पनि 10,000 किट त उपलब्ध हुनुपर्ने हो। यहाँसँग पिसिआर किटै उपलब्ध छैन कि हो?
हजुर, यस्तो छ, हामीसँग पिसिआर किट उपलब्ध छैन। पिसिआर भनेको फेरि साधारण चिज पनि होइन रहेछ होइन। यसमा चाहिँ हजुरको स्वाब कलेक्सन भिटिएममा राख्यो, त्यसको चाहिँ 2 दिनभित्र त्यसको गर्यो, आरएनएलाई एक्सट्र्याक्ट गर्यो, आरएनएलाई एक्सट्र्याक्ट गरेपछि पिसिआरमा हाल्ने हो। यो प्रोसेस पनि लामै हुन्छ होइन। अब त्यो चाहिँ मिसिनमा डिपेन्ड गर्ने हो। अब हामीसँग जुन मिसिनहरू किटको लागि त्यो सुटकेस मिसिन भन्ने छ त्यसले 1 घन्टामा एउटा या दुईवटा दिन्छ होइन। अब त्यो त 24 घन्टा रन गर्न त मान्छे पनि चाहियो नि त। फेरि यो चलाउने प्राविधिकको पनि त कमी छ नि। यो देश संसारमा अहिलेसम्म यस्तो आएकै थिएन होइन। पिसिआर भनेको एकदम न्यून हो नि त, हामीले सुनेको थियौँ कहिले भन्नु त, र खकारको पिसिआर बाहेक केही पनि सुनेको थिएन होइन।
एकदमै थिएन।
अब त्यही भएर अब यो यसको मसिनहरूको पनि अभाव छ। अब अहिलेको अवस्थामा ल्याउनु पनि गाह्रो छ, त्यो पनि हामीले बुझ्दछौँ। अब
भनेपछि अहिले जस्तो व्यवस्थापन भएको छ त्यो सन्तोषजनक छ, तर स्वास्थ्यको क्षेत्रमा चाहिँ सरकारले प्राविधिकको व्यवस्थापन गर्ने अनि किटको व्यवस्थापन गर्नेमा चाहिँ अझै तीव्र गतिमा काम गर्न जरुरी छ।
त्यति हो। अझ यो लकडाउन भनेकै त्यही हो। यस्तो लकडाउन भनेको चाहिँ लकडाउनमा सबलाई बन्द गरेर कहाँ कहाँ छन् कोरोना खोज्ने हो। अब कोरोना खोज्नलाई टेस्ट चाहियो होइन। अब टेस्ट चाहिँ सजिलोसँग उपलब्ध गराउनु पर्यो। जस्तो तपाईँले मलाई अब कोरोना टेस्ट गरिदिनु न डाक्टर साहब भन्नु भने म सक्दिनँ, I can't do that होइन। त्यस्तो अवस्था आउनु पर्यो जहाँ म गर्न चाहन्छु भने मैले पनि पाउनु पर्यो।
होइन।
इच्छुक सबैले पाउनु पर्यो।
अहिलेसम्म त हामीले के गरेको छौँ भने कोरोना लक्षण भएका मान्छेहरूलाई मात्र टार्गेट गरेका छौँ नि त, होइन, र कन्ट्याक्ट ट्रेसिङबाट मात्र।
देखेको छ र कन्ट्याक्ट ट्रेसिङबाट मात्रै परीक्षण गरिरहेको अवस्था छ।
अब मलाई चाहियो म ओपिडीमा बस्दा डाक्टर मलाई कोरोना लाग्यो जस्तो तपाईँले भन्नुभयो भने सरी बाबु म सक्दिनँ भन्नुपर्ने अवस्था छ अहिले।
सर, अब प्रदेश नम्बर 1 मा चाहिँ जम्मा 449वटा आइसोलेसन र बेड रहेको सङ्ख्या जानकारी गराएको छ। यो बेड सङ्ख्या विस्तार गर्ने कुरामा पनि के छ सर, कस्तो छ?
बेड सङ्ख्या त तत्कालै बेड सङ्ख्या भन्ने हुँदैन। यदि नम्बर भत्तै आयो भने कुनै एउटा अस्पताल खाली गरेर सबै कोरोना बिरामी राख्नुहुन्छ, त्यति बेला त अरू सेवा प्रभावित हुनसक्छ।
अब यहाँहरू त प्रत्यक्ष कोरोना सङ्क्रमितहरूको उपचारमा केन्द्रित हुनुहुन्छ, यो त अत्यन्तै नमनयोग्य काम छ र यहाँहरूले देखाउनु भएका आत्मविश्वासको चाहिँ नेपालभरि नै चर्चा भएको पनि छ होइन सर? अब अन्य क्षेत्रमा काम गर्ने चिकित्सकहरूलाई चाहिँ हामी कुराकानीको अन्त्यमा छौँ। अब एकजना चिकित्सकको हिसाबले चाहिँ अन्य क्षेत्रमा कार्यरत चिकित्सकहरूलाई अनि आम नागरिकहरूलाई चाहिँ सर के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मैले आम नागरिकलाई त भनिहालेँ, अहिले प्रत्येक नागरिक डाक्टर हो आफ्नो लागि, कोरोनाको लागि, होइन। किनभने यो कोरोना सर्ने नसर्ने तपाईँसँगै छ कि, यसको ऊ नै मन्त्र नै हामी आफैसँग छ। एक नम्बरमा त्यो हो। दुई नम्बरमा अब चिकित्सकहरूलाई चाहिँ के भने यो त कोअर्डिनेसन म्यानेजमेन्टको कुरा हो, कोरोना भनेर डराउनु पर्दैन। उचित पिपीको प्रयोग गरेर कोरोनासँग बिरामी हामी प्रत्यक्ष सम्पर्कमा आउन सक्छौँ, उहाँहरूको उपचार गर्नलाई केही आपत्ति छैन। तर जहिले पनि हामीले विचार गर्नुपर्छ आफूले अरूलाई उपचार गर्ने क्रममा आफूले मतलब इन्फेक्सन चाहिँ अक्वायर गर्नु भएन। जस्तो म एकजना डाक्टर जसले मैले भनौँ न दिनमा 50, 40, 50 जना बिरामी हेर्छु ओपिडी यताउता गरेर, म आफू इन्फेक्टेड भयो भने मैले कतिलाई सार्न सक्छु, होइन। यो एउटा एकदम इम्पोर्टेन्ट कुरा छ। त्यही भएर सबभन्दा पहिला त स्वास्थ्यकर्मी पनि बच्नु पर्यो, तर डराएर होइन, होइन। अनि यो स्वास्थ्यकर्मीहरूलाई उचित सामग्री उपलब्ध गराउनु पर्यो र उचित सामग्रीको प्रयोगबाट कोरोनाको बिरामी उपचार गर्न जाँदा त्यसबाट सर्ने सम्भावना न्यून हुन्छ। यति कुरा चाहिँ म सबैलाई कन्फिडेन्सका साथ भन्न सक्छु।
यहाँसँग अन्त्यमा एउटा पुनः जिज्ञासा राख्नु पर्यो। नेपालमा सर अब दुईजनाको मृत्यु भइसकेको अवस्था छ, सङ्क्रमितहरू चाहिँ पछिल्लो 7 दिनमा चाहिँ 150 भन्दा बढी सङ्क्रमित हुनुहुन्छ सर। नेपालमा चाहिँ अहिले कोरोनाको अवस्थालाई यहाँले कसरी हेर्नुहुन्छ सर, के छ?
अब मैले त बारम्बार भन्ने गरेको छु, जुन जुलाई हाम्रो पिक हो, होइन। जुन जुलाईमा हामी अझ योभन्दा बढी भेट्दैछौँ। यो त सुरुवात हो हाम्रो। हामी कर्भको चाहिँ एउटा इपिडेमियोलोजीमा एउटा कर्भ हुन्छ यो उसको पेन्डेमिकको, इपिडेमिक आउटब्रेकको, हामी बिस्तारै माथि चढ्दैछौँ। तपाईँले त्यो हेर्नुभयो, ओल्डोमिटर हेर्नुभयो भने प्रत्येक एउटा इन्ट्रेस्टिङ म्याथमेटिक्स छ। जब बिरामीहरू 200 भन्दा नाग्न थाल्छन्, 200देखि 300को बिचमा बिस्तारै मृत्यु सुरु हुन्छ। तपाईँले त्यो हेर्नु होला कुनै दिन फुर्सद पाउनुभयो भने, होइन। हामी पनि त्यही अवस्थामा छौँ। एउटा मात्र कन्ट्री जुन चाहिँ ऊ छ, एक्सेप्सन छ, बाँकी सबै कन्ट्रीमा त्यही नै भइरहेछ। बिस्तारै नम्बर बढ्दै जान्छ, डेथ बढ्दै जान्छ। 200 नागरिक चाहिँ बिस्तारै मृत्यु सुरु हुन्छ। अब यो दुईटा मृत्युको बारेमा चाहिँ म ठ्याक्कै भन्न चाहन्छु पब्लिकमा, जुन क्वारेन्टाइनमा राखिएको त्यो बर्थडेमा त्यो बिरामी बाबु 30 गते फर्किनु भएको रहेछ, होइन। 30 गते, तर उहाँलाई जाँच नगरिकन इन्डियाबाट ल्याइएको। अहिले हामीलाई सबभन्दा ठुलो समस्या त्यही हो। इन्डियाबाट जति पनि डिपोर्ट हुनुभएको छ कसैको पनि त्यहाँ कोरोनाको टेस्ट गरिएका छैनन्, होइन। त्यसरी अब क्वारेन्टाइनमा बस्नु, क्वारेन्टाइनमा बस्दा सिरियस हो थाहै पाएन। त्यसको अर्थ के भने कोभिड लागेको 2 हप्तासम्म तपाईँको सिम्टम अलिअलि अलि आउँछ, अर्को 2 हप्ता लाग्छ उसलाई सिभियर फर्ममा जान, होइन। भनेपछि त ऊ त अस्ति भर्खर आएको, उसको त यहाँ जाँचै गरिएको रहन्छ। एउटा कुरा त्यो भयो। जुन सुत्केरी महिलाको मृत्यु भयो त्यो मृत्युमा पनि कन्ट्रोभर्सी छ। हो, उहाँको कोरोना देखियो, तर कोरोनाको कारणले मृत्यु भएको जस्तो कुनै पनि एङ्गलबाट लाग्दैन। किनभने डेलिभरी पछि जुन सास फेर्न गाह्रो हुन्छ त्यसलाई पोस्टपार्टम डिसिएम इन फेलर भन्छन्, पल्मोनरी इम्बोलिजम भएर जान्छ,
त्यो नर्मल अवस्थामा पनि हुन्छ, अरू बेला पनि हुन सक्ने समस्या।
हुनसक्छ। त्यही भएर अब त्यसलाई कोरोनाले मृत्यु भयो भनेर भन्न त भनियो, होइन। अब त्यसलाई चाहिँ कसले केले जस्टिफाई गर्छ त? उहाँको एकचोटि पोस्टमार्टम गर्दा त पुरै सिद्धिन्थ्यो, होइन। पोस्टमार्टम गर्दा एकचोटि फोक्सो र मुटु हेर्दै सिद्धिदिन्थ्यो, यो चाहिँ डिसिएमले मरेको हो कि कोरोनाले मरेको हो भनेर। अब त्यो चाहिँ हामी कहाँ प्रोभिजन छैन, होइन, चाहँदा पनि चाहँदैन।
दुइटै फोक्सोमा निमोनिया भएको भन्ने कुरा आइरहेछन् होइन?
त्यही होइन, त्यो त एकचोटि हेर्दा पुगिजान्थ्यो क्या। अब त्यो पनि अब छैन हामीसँग, होइन। त्यस्तो किसिमको हाम्रो नियमै छैन भनौँ न। अब बाहिरतिर त सबै सस्पेक्टेड डेथको पोस्टमार्टम गर्ने भन्छन्, अब हाम्रो देशमा पोस्टमार्टमको यति धेरै ठुलो सुविधा पनि छैन। आज पोस्टमार्टम गऱ्यो र भिसरा सङ्कलन गर्नुपर्ने 2 वर्ष लाग्छ भिसराको रिपोर्ट आउन। अब यी सबै थ्योरिटिकल कुरा हुन्, होइन, यतातिर नजाउँ। तर त्यो दुइटै नै प्राइमरी कोरोनाले मरेको, त्यो एउटा त बाबुको ढिला भएको हो, जुन चाहिँ बिचरा त्यो 25 वर्षको बाबु। अर्को यो जुन गर्भवती महिला मर्नुभयो डेलिभरी पछि, त्यो चाहिँ ठ्याक्कै कोरोना हो कि होइन भनेर भन्न सक्ने अवस्था छैन।
भनेपछि यहाँले भन्नुभयो अनुसार अब हामी यो मे महिनामा छौँ, जुन जुलाईमा अझै यो सङ्क्रमण दर चाहिँ बढ्न सक्ने सम्भावना छ।
बढ्छ बढ्छ, हेर्दै जानु तपाईँ डेली आफै। अब हेर्नु न, यो लास्ट 14 दिनको आँकडा हेर्दै जानु न, 14 डेज होइन, यो त बिस्तारै बढ्ने क्रममा छ। हामी प्लाटोमै पुगेको छैनौँ, पिकमै पुगेको छैनौँ।
हुन्छ सर, हामीसँग महत्त्वपूर्ण कुरा राखिदिनु भयो, जानकारी गराइदिनु भयो र आम नागरिकहरूमा सचेतनाका लागि अत्यन्त राम्रो सन्देश दिनुभएको छ।
त्यही भएर
यहाँको कर्म जारी रहोस्, यहाँको उपचार सेवामा निरन्तरता पाओस् यहाँको टिमले। यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि रेडियो साथीको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, हस् हस्, म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई र हजुरलाई। यस्तो अप्ठ्यारो कुनै पनि बेला अरू इन्फर्मेसन चाहियो भने म फेरि तपाईँसँग प्रत्यक्ष सम्पर्कमा आउन सक्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। हस्, आदरणीय श्रोता, यति बेला हामीसँग कोशी कोभिड उपचार केन्द्र विराटनगरका संयोजक डाक्टर दिपक सिग्देल जोडिनु भएको थियो। विशेष गरेर डाक्टर दिपक सिग्देलले महत्त्वपूर्ण जानकारी हामीलाई गराउनु भएको छ। नेपालमा चाहिँ कोरोना संक्रमणको दर पछिल्लो समयमा फैलिरहेको छ र WHOले दिएको तथ्याङ्क, WHOले दिएको चेतावनी, WHOले दिएको सल्लाह सुझाव अनुसार हामी अघि बढ्न जरुरी छ र नेपालमा चाहिँ जसरी पछिल्लो समयमा संक्रमणको दर बढिरहेको छ, सबैले आकलन गरेको यो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अनि WHOले विश्व स्वास्थ्य सङ्गठनले आकलन गरे अनुसारकै सङ्क्रमितहरू थपिरहेको अवस्थाको बारेमा उहाँले जानकारी गराउनु भएको छ। र सँगसँगै विराटनगरमा चाहिँ अहिले जम्मा 39 जना सङ्क्रमितहरूमध्ये 17 जना निको भएर घर फर्किनु भएको छ, 22 जना उपचाररत रहनु भएको अवस्था छ। यद्यपि एकजनालाई चाहिँ उपचारको क्रममा ल्याइँदै गरेको अवस्थाको बारेमा जानकारी गराउनु भएको छ र विराटनगरमा पनि अहिले उच्च मनोबलका साथमा चिकित्सकहरूको टोली काम गर्दै गरेको जानकारी गराउनु भएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आम नागरिकहरूले लकडाउनको बेला चाहिँ घरमै बसेर लकडाउनलाई पालना गर्नुको हामीसँग विकल्प छैन। यदि कोरोना सङ्क्रमण देखिसकेको खण्डमा कोरोनाका लागि भनेर निश्चित उपचारको लागि यो क्षेत्र छैन, यो उपाय छैन। यद्यपि हामीले कोरोना लाग्नबाट बच्नु नै सबैभन्दा ठुलो सावधानी हो भन्ने कुरामा उहाँले फेरि पनि जोड दिनुभएको छ। हामी बिचमा काँकरभिट्टा स्वास्थ्य केन्द्रका इन्चार्ज लेखनाथ दाहाल जोडिनु भएको छ। विशेष गरेर समुदायमा अहिले स्वास्थ्यको अवस्था के छ हामी जानकारी लिने कोसिस गर्नेछौँ। र लेखनाथ खतिवडा जोडिनु भएको छ, माफ गर्नुहोला, काँकरभिट्टा स्वास्थ्य केन्द्रका इन्चार्ज लेखनाथ खतिवडा जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। लेखनाथ सर, यहाँलाई स्वागत छ रेडियो साथीमा।
धेरै धेरै धन्यवाद जया धिताल सर।
सबैभन्दा पहिला सर, हामीले यसअघि डाक्टर दिपक सिग्देलसँग कुराकानी गरेका थियौँ। अब यो झापा, त्यसमा पनि यो पूर्वोत्तर नगरी मेची नगरमा रहेर यहाँ समुदायमा जोडिएर स्वास्थ्य सेवामा अहिले प्रत्यक्ष रूपमा काम गरिरहनु भएको अवस्था छ।
हजुर हजुर।
यो नागरिकको अनि समुदायको स्वास्थ्यको अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ सर?
अहिलेसम्म जुन अब समुदायमा हामी गयौँ, हेऱ्यौँ, टेस्टिङ गऱ्यौँ होइन, यी सबै कुरा हेर्दाखेरि अहिलेसम्म हामी सेफमै भयो जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। कोरोनाको जुन सङ्क्रमण फैलिने त्यस्तो देखिएको छैन। विदेशबाट आएका साथीहरू, अन्य साथीहरूको टेस्टिङ RDT या PCR test गरेर पनि हामीले सेम्पलिङ गरिरहेका छौँ। त्यसले गर्दाखेरि अहिलेसम्म मेचीनगर होइन, विशेष गरिकन यो क्षेत्रमा चाहिँ कोरोनाको सङ्क्रमण देखिएको छैन अहिलेसम्म।
सर, के छ अन्य रोगका बिरामीहरू आउने अवस्था अनि समुदायमा यो कोरोनाले निम्त्याएको त्रासलाई चाहिँ चिकित्सकको हिसाबले कसरी विश्लेषण गर्नुभएको छ, कुन स्तरमा छ अहिले सर?
विशेष गरिकन रोगको प्याटर्न हेर्दाखेरि पहिले जति हामीले यो समयमा पेसेन्ट हेर्थ्यौँ, बिमारी हेर्थ्यौँ, बिमारीसँग सल्लाह दिन्थ्यौँ, त्यो चाहिँ एकदमै घटेर गएछ अहिले अवस्थामा।
अलिक घटेको छ होइन?
घट्नुको कारण विशेष गरेर अब हाम्रो समुदायमा आउने, हामीसँग आउने बच्चा, वृद्ध होइन, धेरै समुदाय हाम्रो हेल्थ पोस्ट या हाम्रो क्लिनिकहरूमा आउने समुदाय त्यो थियो, त्यो चाहिँ एकदम घटेर गएछ। अब त्यसको धेरै कुरो के हुनसक्छ भन्दाखेरि अब विशेष गरिकन बच्चामा भनौँ न, बच्चामै अन्य व्यक्तिहरूमा रुगामरी, खोकी र पेट सम्बन्धीको समस्या धेरै हाम्रो समुदायमा छ अहिले। अनि अब के छ, लकडाउनको कारणले गर्दाखेरि स्कुलहरू सबै बन्द छन्। बन्द भएपछि बच्चाहरू स्कुल जाँदैनन्, नगएपछि घरैमा बस्छन् र एउटा बच्चा रुगामरी लाग्यो भने त्यो स्कुल गएको अवस्थामा हाच्छिउँ गर्दा खोक्दा त्यो अरू बच्चाहरूलाई पनि रुगामरीको खोकीको सङ्क्रमण बढेर जान्थ्यो। अब त्यो अहिले सबै लकडाउन भएकोले गर्दाखेरि एक बच्चाबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा हाच्छिउँ या रुगामर्कीबाट सर्ने जुन रुगामर्की खोकी जुन छ त्यो चाहिँ एकदमै घटेर आएको छ। त्यसले गर्दाखेरि लकडाउनमा उहाँहरू घर बस्नुभयो अनि रोगको दर पनि एकदम घटेर गयो एक पक्षमा। अनि अर्को पक्ष के छ भन्दाखेरि हाम्रो बच्चाहरू विशेष गरिकन बच्चाहरूमा या अन्य व्यक्तिहरूमा पनि बाहिर जङ्क फुडहरू खाना जुन ट्रेड छ हामीसँग, जुन एकदम राम्रो भनेर हामी खुवाउँछौँ, टिफिनमा लगेर खुवाउँछौँ पाकेर खानेकुराहरू, त्यो पनि सबै बन्देज गरे। किनभने त्यो बाहिर दोकानमा किनेर खान नपाउने, स्कुलमा टिफिनमा लान नपाउने, घरमै पकाएर खाने, स्वस्थकर खानेकुराहरू खाने। त्यसले गर्दाखेरि जुन पेट सम्बन्धीका रोगहरू, झाडा पखाला, बान्ता, यिनीहरू पनि एकदमै कम भएर घटेर गएछ। यो अवस्थामा एकदम बढेर आउँथ्यो। सिजनल फ्लू पनि यो अवस्थामा यति बेरै हो, त्यो पनि एकदमै घटेर गएको छ। मैले मेरो आफ्नो सोचमा चाहिँ त्यो दुईवटा कारणले गर्दाखेरि चाहिँ रोगका दर घटेकोले बिरामी घट्यो। र अझै हाम्रो बिहे पार्टीमा अब लापरवाही खाने, होटेलहरूमा रेस्टुरेन्टमा गएर लापरवाही खाने, फोहोर खानेहरू खाने, अशुद्ध खाद्य वस्तुहरू खाने, जे पाए त्यही खाने जुन ठुला मान्छेमा थियो त्यो पनि बन्द भएर गएकोले गर्दाखेरि पेट सम्बन्धी या अन्य रुगामरी खोकी र अन्य रोगहरू एकदमै घटेर गएको छ। धुलोबाट धुवाबाट जुन प्रदूषणबाट आइरहेको थियो, जुन पर्यावरण प्रदूषण भइरहेको थियो, त्योबाट हुने रोगहरू पनि एकदम घटेर गयो। जुन विशेष गरी बुढाबुढी दम खोकी रुगा यो थियो नि, यिनीहरू पनि एकदम घटेर गएको छ। त्यसले गर्दा मेरो विचारमा लकडाउनको कारणले गर्दाखेरि चाहिँ यी रोगहरू घटेका हुन्। र हाम्रो क्लिनिकमा जुन भिडभाड लाग्थ्यो या हस्पिटलमा या हेल्थ पोस्टहरूमा त्यो चाहिँ एकदमै घटेर गएको छ लकडाउनको कारणले। अब विशेष गरिकन जनसमुदायले अर्को प्रश्न तपाईँ राख्नु भएको थियो, जनसमुदाय कस्तो धारणा छ भन्ने हुन्थ्यो होइन कोरोना सम्बन्धी चाहिँ।
अब यो
अब एउटा चाहिँ अझै पनि उहाँहरूलाई चाहिँ जुन मुभमेन्ट हेर्छु बजारमा यसो निक्लिन्छु म, हाम्रो क्लिनिकहरूबाट यसो निक्लिँदाखेरि मुभमेन्ट जुन छ त्यो हेर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ मलाई कोरोना लागेको छैन, हाम्रो समुदायमा कोरोना फैलिएको कुनै रिपोर्टिङ छैन, केही पनि छैन, कोरोना आउँदा ढोल बाजा बजाएर आउँछ कि आउँछ, अब म त्यति बेला चाहिँ आउँदा आउँदा म आफ्नो घरमा लकडाउन भएर सुरक्षित भइहाल्छु नि भन्ने गलत मानसिकता चाहिँ अहिले पनि मानिसहरूमा छ, जनसमुदायमा छ यो चाहिँ।
अब यहाँले भन्नुभयो यो अत्यन्तै चाहिँ दुःखद लाग्दो कुरा हो। सचेतनाको स्तर हामी बिचमा हामी सचेत छौँ भनिरहेको छौँ, फेरि किन यस्तो गतिविधि देखिन्छ भन्ने कुराहरू यहाँले प्रकाश पार्नु भएको छ होइन। अब सर यहाँले भन्नुभएको बिरामीको दर आउने क्रम घटेको भन्ने सुखद पक्ष हो। सँगसँगै अर्को समस्या हामीलाई यताकता कहाँ सुन्ने गर्छौँ भने बिरामीहरूले चाहिँ अहिले जो बिरामी पर्नु भएको छ थोरै सङ्ख्यामा भए पनि जसरी बिरामी पर्नु भएको छ उहाँहरू उपचारको दायरामा आउन सक्ने अवस्था चाहिँ कस्तो पाउनु भएको छ, उहाँहरू कसरी कहाँ आउनुहुन्छ, यहाँहरूसँग सम्पर्कमा आउनु भने यहाँहरूले कता पठाउने, त्यो अन्यलता छ कि बिरामी बिचमा समन्वय चाहिँ भइरहेको छ सर, के छ?
त्यो कुरा अलिअलि डराउनु पनि भएको छ कति होइन, वास्तवमा बिमारी भएकोले हामी कहाँ जाने होइन, बाटोमा पुलिसको चेकटेक गर्ने, हामी कसरी पुग्ने भन्ने उहाँहरूलाई अलिकति छ सन्ची। तथापि जुन हाम्रो हेल्थ पोस्ट या स्वास्थ्य चौकीहरूमा आइराख्नु भएको छ उहाँहरूलाई हामीले सेवा चाहिँ दिइरहेको छौँ, अलिकति सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर होइन सेवा चाहिँ दिइरहेको छौँ। र हामीले अब हाम्रोबाट अफिस समयमा आउनु भएको छ भने हामीले रिफर गर्ने रिफर सिस्टम बनाएका छौँ। हामीले अब ठुलो हस्पिटलमा चन्द्र अन्य हस्पिटलहरूमा चाहिँ हामीले रिफर गर्ने सिस्टम राखेका छौँ।
सर अन्त्यमा चाहिँ अब समुदायसँग जोडिएको व्यक्तित्वको हिसाबले लामो समयदेखि चाहिँ यो स्वास्थ्य सेवामा हुनुहुन्छ, यहाँ आम नागरिकहरूलाई अहिले गर्नै पर्ने केही सावधानीका कुराहरू अनि यहाँले दिने सल्लाह सुझाव चाहिँ सर अन्त्यमा के हुनसक्छ, के भन्न चाहनुहुन्छ?
विशेष गरिकन यो कोरोना अघि डाक्टर सिग्देलले पनि भनिहाल्नुभयो होइन, यो कस्तो छ, यो क्यारेक्टर कस्तो हो भन्ने कुरो उहाँले एकदमै विश्लेषण गरिसक्नु भएको छ। विशेष गरिकन कोरोना ढोल बजार आउँदैन। उहाँलाई अघि भन्ने भने चाहिँ 200-300 जति सङ्क्रमण भएपछि मृत्युको चरण सुरु हुन्छ है भन्ने चाहिँ उहाँले अघि भन्दै हुन्थ्यो। अब हामीले के गर्ने, यहाँ हामी जाउँ ए 100 लाग्यो 200 पुगिसक्यो, कोही त मरेको छैन, 80 100जना लगभग 4-5 जना या 2-3% 4-5% मर्छन् भन्ने कुरा अहिले मरेको छैन, हाम्रो त इम्युनिटी पो रहेछ त, हामी के रहेछ भन्ने एउटा गलत मानसिकता जुन बढिरहेको छ समुदायमा त्यो एकदम गलत हो। अब यो कोरोनासँग विदेशीहरूको शक्ति, उनीहरू राम्रो हावापानीमा बसेका छन्, उनीहरूमा रोगसँग लड्ने क्षमता कम रहेछ, हामीसँग चाहिँ रोगसँग लड्ने क्षमता अलिक बढी छ, हामी चाहिँ योसँग लड्न सक्छौँ भन्ने जुन राख्नु भएको छ त्यो वास्तवमा आफ्नो बढाउनु चाहिँ एकदमै राम्रो, एकदम राम्रो पक्ष हो। तर पनि हामीले सचेतना चाहिँ एकदम अपनाउनुपर्छ। जुन समुदायमा हामी छौँ हामीले विशेष गरिकन दुई चारवटा कुरामा एकदम ध्यान दिनुपर्छ। वर्ष अनावश्यक काम नपरिकन हामी घरबाट एकदम बाहिर निक्लिनु हुँदैन एक होइन। अब हस्पिटल या हेल्थ पोस्ट या सानसाना सामान्य बिमारी हुँदा पनि यसा जाइहाल्नु हुँदैन, किनभने सङ्क्रमण जहाँ बिमारी धेरै छन् त्यहाँबाट फैलिने दर धेरै हुन्छ, भन्नु सकिँदैन। कुनै स्वास्थ्यकर्मी सङ्क्रमित भएको हुन्छ, उहाँले पनि बिमारी उपचार गर्दा ओर्दा उहाँहरूलाई पनि सरेर जानु सक्छ। त्यो कुरा पनि उहाँहरूले एकदमै ख्याल गर्नुपर्छ। अनि अब अनावश्यक मुभमेन्ट धेर छ क्या हाम्रोमा, त्यसरी त्यो निक्लिनै हुँदैन। एउटा तरकारी किन्नु आउँदाखेरि एकजना घरको बलियो मान्छे जो रोगसँग लड्ने क्षमता बलियो भएको जवान मान्छे निक्लिनु पर्छ तरकारी सरकारी अन्य सामग्री किन्दाखेरि, र एकैपल्ट उहाँले चाहिँ सबै सामग्री किनेर जानुपर्छ। म यसो हेर्छु यहाँनिर एउटा साथी आउनुहुन्छ, एक प्याकेट दुधको प्याकेट किन्नुहुन्छ, फेरि एक घन्टा पछाडि एक मुठो साग किनेर जानुहुन्छ भने उहाँ बारम्बार बारम्बार आएर चाहिँ आफू सङ्क्रमित भएर घरमा अन्य साना बालबालिका र वृद्ध वृद्धहरूलाई सङ्क्रमणको जोखिममा पारिरहेको हुन सक्नुहुन्छ कि भन्ने कुरा चाहिँ आइरहेको छ अहिले। त्यो मैले मेरो आफ्नो देखाइमा त्यो छ। त्यसले गर्दाखेरि अब म चाहिँ के भन्छु भने मुभमेन्ट एकदम कम गरौँ। लकडाउन यो सरकारले गरेको लकडाउन भनेको हामी जनताको लागि हो। भोलि लकडाउनबाट सङ्क्रमण घटेपछि त फेरि हामी आफ्नो जीवन सहज तरिकाले अपनाउन सकिहालिन्छ, आर्थिक बाटो हामी आफ्नो वृद्धि गर्न सकिहालिन्छ। साथीभाइहरू चाहिँ यहाँनिर धेरै दोकान खोल्ने हेर्ने, धेरै टाइम दोकान दिने त्यो गर्नुहुन्छ, एकदम यसो हेरेर चाबी बोकेर बसिराख्नुहुन्छ कि उहाँहरू सरकारले दिएको टाइम भन्दा पनि बाहिर उहाँहरू चाबी बोकेर मुठी हातमा चाबी बोकेर बसिराख्नु, को आउँछ र बेचौँला भन्ने खालको त्यो मानसिकता उहाँहरूमा छ। हो त्यो कुरो चाहिँ एकदमै निरुत्साहित गर्नुपर्छ। हामी पनि घरबाट निक्लिनु हुँदैन। त्यही हो कुरो चाहिँ सर।
हुन्छ, यहाँको सुझाव र समयको लागि सर धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। म रेडियो साथी 98.6 मेगाहर्जलाई मेरो दुई शब्द राखिदिन पाएँ होइन। विशेष गरेर अन्त्यमा सबै साथीहरूलाई फेरि पनि साउन्ड पनि हात दिनुहोस्, सोसियल डिस्टेन्स कायम राख्नु, एकदेखि अर्कोमा भेट्दाखेरि कमसेकम मास्कको प्रयोग गर्नु, कम्तीमा 6 फिट 3 मिटरको डिस्टेन्स कायम गरेर गफ गरौँ, अनावश्यक मुभमेन्ट नगरौँ भन्दै मलाई जुन समय दिनुभयो रेडियो साथीबाट एकदमै म आभार छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ, हस्, धेरै धन्यवाद सर। त्यसो यति बेला हामीसँग काँकरभिट्टा स्वास्थ्य केन्द्रका इन्चार्ज लेखनाथ खतिवडा जोडिनु भएको थियो। विशेष गरेर समुदायमा रहेका आम नागरिकहरूले कस्तो सचेतना अपनाउन जरुरी छ भन्ने विषयमा केन्द्रित गरेर उहाँले आफ्नो सल्लाह सुझाव राख्नु भएको छ। पक्कै पनि यो पछिल्लो समयमा चाहिँ नेपालका विभिन्न स्थानमा चाहिँ जहाँ जहाँ सङ्क्रमण देखिएको छ त्यहाँ लकडाउनको पूर्ण पालना भएको छ र झापामा पनि केही समय अगाडि दुईजना व्यक्तिहरूमा सङ्क्रमण देखिरहँदाखेरि लकडाउनलाई चाहिँ पूर्ण रूपमा पालना गरिएको अवस्था थियो। तर पछिल्लो समयमा फेरि पनि यो मेचीनगरका केही भागहरूमा केन्द्रित गरेर नै हामीले कुराकानी गरिरहेका छौँ। विशेष गरेर लकडाउनलाई चाहिँ फितलो रूपमा हेरिएको हो कि र सावधानी चाहिँ नअपनाइएको हो कि भन्ने चर्चा भइरहेको छ र हामीले दृश्यमा पनि त्यस्तै देखिरहेका छौँ। स्वास्थ्यकर्मीहरूले सोही सुझाव दिनुभएको छ र आम नागरिकहरूमा चेतनाको स्तर चाहिँ फेरि पनि गुमेको अवस्था हामीले पाएका छौँ र कोरोनाको सङ्क्रमण चाहिँ हामीमा अब हुँदैन, अब भित्रिँदैन। झापामा सङ्क्रमण चाहिँ दुईजनामा देखिँदाखेरि पनि अन्य व्यक्तिहरूमा लागेन, अब कोरोनाले चाहिँ यो प्रभाव जमाउन सक्दैन भन्ने मानसिकताबाट पो उहाँहरू अगाडि आउनुभएको हो कि बाहिर देख्नु भएको हो कि भन्ने चिन्ता स्वास्थ्यकर्मीहरूले गराइरहनु भएको छ। आम नागरिकहरूको सेवामा तल्लीन स्वास्थ्यकर्मीहरूले यति कुरा बताइरहँदाखेरि र खतराको सङ्केत गरिरहँदाखेरि विश्व स्वास्थ्य सङ्गठनले दिएका सल्लाह सुझाव अनि प्रत्यक्ष रूपमा चाहिँ लामो समयदेखि स्वास्थ्य विज्ञको रूपमा काम गर्ने, स्वास्थ्य चिकित्सा क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूले दिनुभएको सुझावलाई हामीले मनन गर्नुको हामीसँग विकल्प छैन। हामी अन्त्यमा फेरि एकजना स्वास्थ्यकर्मीसँग जोडिएका छौँ। विशेष गरेर समुदायमा चेतनाको स्तर कस्तो छ र कस्तो सन्देश प्रवाह हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। हामीसँग समुदायमा प्रत्यक्ष जोडिएर कार्यरत स्वास्थ्यकर्मी राम मगर यति बेला जोडिनु भएको छ। विशेष गरेर गाउँले भेग र समुदायबाट आउने नागरिकहरूको प्रत्यक्ष सम्पर्कमा रहने स्वास्थ्यकर्मी मध्ये एक हुनुहुन्छ। मेचीनगरभित्र रहेर कार्यरत स्वास्थ्यकर्मी राम मगर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राम मगरज्यू, यहाँलाई रेडियो साथीमा स्वागत छ।
हजुर सर, नमस्कार, धन्यवाद।
आज हामीले विज्ञानको कुरा पनि सुनिरहेका छौँ, कोरोनामा संलग्न प्रत्यक्ष चिकित्सकको कुरा पनि सुनिरहेका छौँ र यो ग्रामीण भेगबाट आउने समुदायसँग जोडिने पहिलो घेराका स्वास्थ्यकर्मीहरूसँग पनि यहाँहरूसँग जोडिरहेका छौँ। सबैभन्दा पहिला समुदायमा अहिले समुदायका नागरिकहरू कस्तो मनोभाव लिएर यहाँहरूसँग आउँदै हुनुहुन्छ, यहाँहरू कसरी सेवामा हुनुहुन्छ, जानकारी गराइदिनुहोस्।
हजुर सर, अहिले चाहिँ अब विशेष गरेर समुदायको मान्छे बिरामीहरू एकदमै चिन्तित छन्, जनताहरू बढी एकदम त्रसित छन्। विशेष गरेर चाहिँ अब म्याक्सिमम् न्युजहरू हेरेर त्रसित हुने, अब मलाई चाहिँ कोरोना लाग्यो कि, सामान्य कुरामा पनि कोरोना लाग्यो कि भन्ने किसिमले मनसाय बोकेर आएका पेसेन्टहरू विशेष भेटिन्छन्। केही नभए पनि त्यस्ता चाहिँ मानसिक समस्या लिएर चाहिँ मानिसहरू बढी आएको भेटिन्छ।
यहाँहरूको परामर्श चाहिँ के हुने गर्छ त्यो अवस्थामा?
जनरली हेरेर टेम्परेचरहरू हेरेर अब त्यस्तो केही छैन भने ठिकै छ भनेर मनोबल बढाउने किसिमको सुझावहरू दिएर पठाउने गरिन्छ।
अब स्वास्थ्यको समस्या बोकेर आउनेहरूलाई चाहिँ यहाँहरू के भन्नुहुन्छ, कसरी उपचार दिनुहुन्छ अनि कस्तो परामर्श कहाँ पठाउने, के छ सर अवस्था?
मैले चाहिँ विशेष गरेर स्वास्थ्यको समस्या लिएर आउनेहरूलाई चाहिँ अब हिस्ट्री, सबैभन्दा ठुलो कुरो हिस्ट्री, उसको फिजिकल एक्जामिनेसन, सिपिआर बिपी भन्छ, पल्स रेट, बिपी र टेम्परेचरहरू हेरेर उसको जस्तै ज्वरो रुगाखोकी छ भने त्यही अनुसारले रिफर गर्ने गरेको छु। तर अब रिफर गर्ने विशेष ठाउँ चाहिँ व्यवस्था अलिक नभएकोले अलिक गाह्रो भइरहेको छ।
अब आम नागरिकहरू जो समुदायमा हुनुहुन्छ अनि जीवनस्तर पनि न्यून भएका आम नागरिकहरूमा चाहिँ नेपालमा चाहिँ त्यस्तो ठुलो धेरै सङ्ख्या छ। यहाँ चाहिँ ग्रामीण भेगका नागरिकहरूसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँहरूमा चेतनाको स्तर अनि लकडाउनको पालनाको अवस्थालाई चाहिँ चिकित्सकको हिसाबले कसरी हेर्नु भएको छ, कस्तो छ अवस्था?
हजुर, कोरोनाको एउटै मात्रै नियन्त्रण भनेको जोगिने भनेको लकडाउन नै हो होइन। तर लकडाउनलाई चाहिँ जनताले त्यति राम्रोसँग पालना गरेको जस्तो मलाई लाग्दैन होइन। मेरै स्वास्थ्य संस्थाकै कुरा गर्ने हो भने नर्मल्ली त्यही प्रेसर नाप्ने होइन, वेट लिने त्यही मान्छेहरू विशेष आइराखेका हुन्छन्। यदि उहाँहरूलाई चाहिँ मलाई चाहिँ मैले लकडाउनको पालना गर्नुपर्छ, त्यो लकडाउनको पालना गरिनँ भने मलाई कोरोना लाग्छ भन्ने मनसाय भएको भए त्यो सामान्य अवस्थामा प्रेसर नाप्न, वेट नाप्न चाहिँ आउनुहुन्न थियो होला जस्तो लाग्छ मलाई।
अब सर यहाँसँग जोडिनेको अर्को अर्थ के पनि छ भने विशेष गरेर मेचीनगरमा चाहिँ अहिले क्वारेन्टाइनको व्यवस्था पनि भएको छ। यहाँले विशेष गरेर मेचीनगर 8 को आदर्श माविको क्वारेन्टाइनमा रहनुभएको, त्यहाँ भएका क्वारेन्टाइनभित्र रहेका चाहिँ व्यक्तिहरूलाई चाहिँ प्रत्यक्ष स्वास्थ्य जाँचमा यहाँ संलग्न हुनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। अब क्वारेन्टाइनमा खट्ने चिकित्सकहरूको लागि, स्वास्थ्यकर्मीहरूको लागि चाहिँ स्थानीय तहले कस्तो समन्वय गरिरहेछ, तपाईँहरूको अवस्था अहिले के छ, उपचारमा गइरहँदाखेरि चाहिँ स्थानीय तहले कस्तो समन्वय गरिरहेछ, के भन्नुहुन्छ?
स्थानीय अब क्वारेन्टाइन, पहिलो नम्बरमा क्वारेन्टाइनको कुरो गरौँ। क्वारेन्टाइन त्यति व्यवस्थित भए जस्तो मलाई लाग्दैन होइन, किनभने अब क्वारेन्टाइनमा बस्दै गर्दा पनि डिस्टेन्स मेन्टेन्सका कुराहरू आउँछन्। अब त्यो क्वारेन्टाइनमा बस्दै गर्दा खाना चाहिँ एकदम खाना खाने बेलामा अनि तपाईँको त्यहाँ क्वारेन्टाइनमा खट्ने चाहिँ हाम्रो सुरक्षाकर्मी साथीहरू, खाना दिने दाईहरू चाहिँ एकदम नर्मल तरिकाले चाहिँ केही पनि होइन भन्ने तरिकाले त्यसलाई चाहिँ अब यी केही पनि छैन, यी कोरोना होइनन् भन्ने जस्तो तरिकाले नर्मल तरिकाले खटिराखेको देखिन्छ होइन। उहाँहरूले चाहिँ अलिक सुरक्षाको व्यवस्थापन र क्वारेन्टाइनलाई अलिक व्यवस्थित तरिकाले मेचीनगर नगरपालिकाले अलिक व्यवस्थित तरिकाले चाहिँ व्यवस्थापन गरे सबैभन्दा राम्रो हुन्छ, डिस्टेन्स मेन्टेनदेखि लिएर हरेक कुरामा। अब के हुन्छ भने बेडहरू एकै ठाउँ, त्यो आदर्शको क्वारेन्टाइनको कुरा गरौँ, आदर्शको क्वारेन्टाइनमा एकै चाहिँ लाइन छ, एउटा रो छ, त्यहाँ चाहिँ लगभग लगभग 8-10 वटा 10-15 वटा कोठाहरू छन्। त्यसमा चाहिँ पाँच सातजनाका दरले एउटा कोठामा राख्ने अनि खाना खुवाउने बेलामा चाहिँ लाइन भिड त्यो भयो भने त एक आपसमा ट्रान्सफर हुने चान्सेस हो नि त सर होइन।
भनेपछि यो स्वास्थ्यको दृष्टिकोणले त्यो व्यवस्थापनमा केही समस्या छ, त्यसलाई सुधार गर्नुपर्छ भन्नुभयो होइन। अब विशेष गरेर चाहिँ अब भारतमा रहेका नेपालीहरू नेपालभित्र नै क्रम छ। अब मेचीनगर चाहिँ पहिलो बिन्दु हो र यसमा पनि मेचीनगरमा पनि क्वारेन्टाइनको बेड सङ्ख्याहरू करिब 1100 जनाका लागि चाहिँ क्वारेन्टाइन तयार भएको समाचारहरू हामीले प्रसारण प्रकाशन गरिरहेका छौँ। अब त्यहाँ हुने क्वारेन्टाइनको व्यवस्थापन चाहिँ कस्तो रहनुपर्छ होला भन्ने लाग्छ यहाँलाई, छोटकरीमा सुझाव दिनुहोस् न।
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने क्वारेन्टाइन कुनै स्कुल, कुनै स्वास्थ्य, कुनै संस्था, कुनै भवनमा गर्ने राख्ने होइन। मैले देखेको एउटा खुल्ला चौर, एकदम खुल्ला ठाउँ, त्यहाँ ताकि चाहिँ घरहरू पनि नजिक नजिक नहोस् होइन, त्यो मान्छेको आवाज कम्ती होस्, त्यहाँ चाहिँ विशेष चाहिँ खट्ने जनशक्तिहरू पनि त्यहीँ मात्रै, त्यहाँभन्दा बाहिर चाहिँ ननिस्किने होइन। मानिलिउँ कुनै चौरमा चाहिँ टेन्टहरू राखेर त्यसलाई डिस्टेन्स मेन्टेन गरेर त्यही अनुसारको टेन्टहरू तयार गरेर चाहिँ राख्यो भने धेरै सुरक्षित होइन्छ। अब तर यही अवस्थाको क्वारेन्टाइन पहिलेकै जस्तो क्वारेन्टाइन हो भने झन् त्यसले चाहिँ विकराल रूप लिन्छ, बहुत बहुत विकराल रूप लिन सक्छ।
फेरि असुरक्षित रहन्छ होइन। अब सर, यो स्थानीय स्तरमा कार्यरत रहने स्वास्थ्यकर्मीको हिसाबले यहाँसँग अन्त्यमा एउटा जिज्ञासा राख्छु। विशेष गरेर चाहिँ नेपालमा अब यो स्वास्थ्यकर्मीहरूमा पनि सङ्क्रमण देखिएको छ। हिजो मात्र प्रदेश नम्बर 1 मा चाहिँ धनकुटामा एकजना सङ्क्रमित हुनुहुन्छ, उहाँ स्वास्थ्यकर्मी रहेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। अब यहाँहरू यसरी कार्यरत रहँदाखेरि चाहिँ यहाँहरूमा चाहिँ कस्तो छ, आफ्नो बलको अवस्था के छ, अनि स्वास्थ्यकर्मीहरूलाई विशेष गरेर चाहिँ जो यो उपचारमा संलग्न हुनुहुन्छ उहाँहरूले समाजहरू हेर्ने दृष्टिकोणले फरक पाइएको कुराहरू पनि आइरहेका छन्, कतै चाहिँ भेदभावको रूपमा हेरिएको अनि अलिक अछुत जस्तो व्यवहार भएको भन्ने कुराहरू पनि आइरहेका छन्। यहाँहरूलाई त्यो महसुस भएको छ कि छैन, अनि स्वास्थ्यकर्मीको हिसाबले चाहिँ यहाँहरूमा भित्री अवस्था यहाँहरूलाई चाहिँ कस्तो महसुस भइरहेछ अहिले, अन्त्यमा यो अनुभव बताइदिनुहोस्।
सबैभन्दा ठुलो कुरो स्वास्थ्यकर्मीलाई अहिलेको चाहिँ कोरोनासँग युद्ध लड्ने भनेको स्वास्थ्यकर्मी हो। स्वास्थ्यकर्मीलाई हौसला प्रदान गर्न सकिएन भने झनै ठुलो समस्या आउन सक्छ होइन। अब चाहिँ स्वास्थ्यकर्मीलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ कोरोना अस्पतालमा काम गरेको हो, यसलाई चाहिँ अलिक छुट्टै राख्नुपर्छ। त्यो तरिकाको व्यवहार भयो भने स्वास्थ्यकर्मी हेरासमेन्ट हुनसक्छ, काममा नफर्किने अवस्था आउनसक्छ होइन, स्वास्थ्यकर्मीको मनोबल गिर्न सक्छ। त्यस भएको कारणले गर्दाखेरि स्वास्थ्यकर्मीलाई राज्यले राम्रैसँग व्यवस्थापन गरेर उसलाई मोटिभेसन गर्ने, सुरक्षाको व्यवस्था लगायत हरेक कुराको व्यवस्था भयो भने चाहिँ स्वास्थ्यकर्मीको मनोबल बढ्न सक्छ, नभए स्वास्थ्यकर्मीको मनोबल गिर्न सक्छ र काम गर्न सक्ने अवस्था आउँदैन सर।
हुन्छ, यहाँले समय दिनुभयो अनि सुझाव पनि राखिदिनु भयो, यहाँलाई रेडियो साथीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
हस् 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 हस्।
हुन्छ आदरणीय श्रोता, यति बेला हामीसँग स्थानीय स्वास्थ्यकर्मी राम मगर जोडिनु भएको थियो। आज हामीले कार्यक्रम कोरोना सेरोफेरोमा स्वास्थ्य केन्द्रित कुराकानी गऱ्यौँ। विशेष गरेर समुदायमा स्वास्थ्यको अवस्था के छ र WHOले र एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले चाहिँ नेपालमा स्वास्थ्यको क्षेत्रमा कस्तो आकलन गरेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। हामीसँग प्रत्यक्ष सम्पर्कमा कोशी कोभिड उपचार केन्द्र विराटनगरका संयोजक डाक्टर दिपक सिग्देल जोडिनु भएको थियो। त्यसै गरेर काँकरभिट्टा स्वास्थ्य केन्द्रका इन्चार्ज लेखनाथ खतिवडा जोडिनु भएको थियो भने स्थानीय स्वास्थ्यकर्मी राम मगरसँग प्रत्यक्ष सम्पर्कमा जोडेर हामीले कुराकानी गऱ्यौँ। समुदायमा रहेको स्वास्थ्यको अवस्थाको बारेमा जानकारी लियौँ र लकडाउनको अवस्थामा आम नागरिकहरूले यसलाई कसरी लिइरहेका छन् भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। विशेष गरेर कोरोना भाइरसले नेपालमा कस्तो रूप लिन सक्छ भन्ने विषयमा डाक्टर दिपक सिग्देलले महत्त्वपूर्ण तथ्याङ्क अनि आफ्नो तथ्यसहितको आफ्नो अभिव्यक्ति सल्लाह सुझाव राख्नु भएको छ। उहाँले चाहिँ आगामी 2 महिना नेपालमा अझै सङ्क्रमण बढ्न सक्छ भन्ने किसिमको सङ्केत गर्नुभएको छ र उहाँले दिनुभएको जानकारी अनुसार WHOले पनि नेपालमा कोरोना सङ्क्रमितहरूको अवस्था बढ्न सक्ने सुझाएको तथ्याङ्क उहाँले बताउनु भएको छ र केही सयको सङ्ख्यामा करिब 200को हाराहारीमा मानिसहरूको मृत्यु हुन सक्छ र सङ्क्रमण फैलिँदाखेरि 10,000 भन्दा हाराहारीमा चाहिँ सङ्क्रमितहरू नेपालमा रहन सक्छ भन्ने सङ्केत विश्व स्वास्थ्य सङ्गठनले गरेको छ र अहिलेको आकलन हेर्दाखेरि त्यो तथ्यसँग मिल्दोजुल्दो लक्षणहरू देखिरहेको अवस्थामा हामीले पर्याप्त सावधानी अपनाउनुपर्छ, उपचार र परीक्षणको दायरालाई चाहिँ अत्यधिक धेरै बढाएर लानुपर्छ भन्ने महत्त्वपूर्ण सल्लाह सुझाव डाक्टर दिपक सिग्देलले राख्नु भएको छ। र आम नागरिकहरूको तर्फबाट र यो रेडियो मार्फत पनि हामी यही आह्वान गर्छौँ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारलाई पनि हामी आवाज बुलन्द पार्न चाहन्छौँ। र नेपालले पछिल्लो समयमा चाहिँ 1 लाख PCR का किटहरू परीक्षण गरिरहँदाखेरि अहिलेसम्म 28,000 को हाराहारीमा PCR परीक्षण गरिरहँदाखेरि अझै 72,000 PCR किट नेपालमा कायम छ, सिंचित छ। यद्यपि डाक्टर दिपक सिग्देलले दिनुभएको जानकारी अनुसार VTM र PCR किटको संख्या चाहिँ अभावको अवस्थामा रहेको, न्यून संख्यामा रहेको जानकारी गराउनु भएको छ। उहाँ चाहिँ विशेष गरेर कोशी कोभिड उपचार केन्द्रमा कार्यरत चिकित्सक हुनुहुन्छ, उहाँ नेतृत्व भूमिकामा हुनुहुन्छ, उहाँलाई तथ्याङ्क पक्कै पनि जानकार हुनुहुन्छ। र प्रदेश नम्बर 1 मा जसरी स्वाब सङ्कलन गरिराखिएको छ, सङ्कलित स्वाबहरूलाई पनि समय समयमा भन्ने बित्तिकै परीक्षण गर्न नसकिरहेको अवस्था छ किटको अभावमा भन्ने कुराको महत्त्वपूर्ण जानकारी गराउनु भएको छ। हामी यहाँ आह्वान गर्न चाहन्छौँ सरकारलाई, जहाँ यहाँले भण्डारण गर्नुभएको छ परीक्षण किटहरू प्रयोगशालासम्म ल्याउनु पर्यो र जो चाहिँ प्रादेशिक रूपमा चाहिँ परीक्षणको लागि व्यवस्था गरेका प्रयोगशालाहरू छन् ती प्रयोगशालाहरूमा परीक्षण किटहरू पर्याप्त उपलब्ध गराउनु पर्यो र परीक्षणको दरलाई चाहिँ जसरी WHOले सङ्क्रमणको दर बढ्ने सङ्केत गरेको छ सोही मात्रामा अहिलेसम्म 28,000 मात्र PCR का परीक्षणहरू भएका छन्। यद्यपि यो विगतको तुलनालाई हेर्ने हो भने पछिल्लो समयमा परीक्षणहरू त बढेका छन्, 1000 भन्दा बढी परीक्षणहरू, कहिले 2500 सम्मको परीक्षणहरू यो पछिल्लो 7 दिनमा भएका छन् र हिजो अस्तिको दिन 2500 परीक्षणहरू भएको नेपालमा हिजो भने 1300को संख्यामा मात्र परीक्षणहरू भएको अवस्था छ। शनिबार 2500 PCR को परीक्षण हुँदाखेरि आइतबार केही संख्या घटेको छ। यसरी नेपालमा चाहिँ जसरी डाक्टर दिपक सिग्देलले जानकारी गराउँदै हुनुहुन्थ्यो, अब हामीले सम्भावित संक्रमितहरू मात्र होइन, इच्छुक जो जो हुनुहुन्छ अथवा जोखिमको क्षेत्रमा जो जो हुनुहुन्छ सबै इच्छुकहरूको चाहिँ PCR परीक्षण गर्ने व्यवस्था मिलाउनुपर्छ, तब मात्र कोरोना भाइरस कोभिड-19 को संक्रमणको अवस्था थाहा पाउन सकिन्छ भन्ने कुराको सङ्केत गर्नुभएको छ। र आज हामी लकडाउनको 57 दिनमा छौँ। यद्यपि हामीसँग संक्रमितहरूको अवस्था 295 जना मात्र हुनुहुन्छ। यदि संक्रमितहरू 10,000 पुग्ने अवस्था आयो भने यो समय कति लामो जान सक्छ अनि अझै लकडाउन कति लम्बिन सक्छ भन्ने आकलन हामी गर्न सक्छौँ। त्यसैले भविष्यमा हुने संक्रमितहरूको संख्यालाई अहिले नै परीक्षणको दायरा बढाएर अहिले नै हामी आकलन गर्न सक्छौँ। यो सम्भावित जोखिमलाई चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ, कम गर्न सक्छौँ। यसतर्फ सम्बन्धित निकायले चाहिँ सम्बन्धित क्षेत्रले यसतर्फ धारणा बनाओस् र व्यवहारिक कार्यान्वयन गरोस् भन्ने हामी अपेक्षा गर्छौँ। कार्यक्रम कोरोना सेरोफेरोमा आज हामीले स्वास्थ्य केन्द्रित बहस गऱ्यौँ। महत्त्वपूर्ण जानकारीहरू हामीले प्राप्त गरेका छौँ चिकित्सकहरू मार्फत। यहाँहरू बीचमा पनि यो सचेतना जगाउनका लागि र जानकारी प्राप्त गर्नका लागि महत्त्वपूर्ण रह्यो होला भन्ने हामीले विश्वास लिएका छौँ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलिको अङ्कमा पनि हामी उस्तै महत्त्वपूर्ण विषयवस्तुको साथमा हामी पुनः उपस्थित हुनेछौँ। रेडियो साथीको साथमा रहनुहोला। साथसाथै विभिन्न समयमा समाचार बुलेटिनहरू र सचेतनामूलक मनोरञ्जनात्मक कार्यक्रमहरू पनि लिएर आइरहेका छौँ र यहाँले सुनेर साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यति बेलासम्म प्रविधि संयोजनमा साथ दिने साथी वन्दना आचार्यलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू बीचबाट प्रस्तुता म जीआर धिताल बिदा हुन चाहन्छु। साबुन पानीले प्रत्येक 20 मिनेटमा मिचिमिची हात धुन नभुल्नुहोला। सचेत रहनुहोस्, सजग रहनुहोस्। यहाँको बाँकी पल सुखसँग बितोस्।